रोडले चाहिँ छुट्याएको छ कि यता नेपाल, यता इन्डिया।
यो चाहिँ हामी दार्जिलिङको सोखिया मार्केटमा आइपुगेका छौँ। त्यो सोखिया मार्केट हो है दार्जिलिङको।
पशुपतिबाट यता आउँदा फर्स्ट भेट्ने।
दार्जिलिङ 20 किलोमिटर टिस्टा, ए कालेबुङ पनि, सिलगढी 82 किलोमिटर्स।
बतासिया लुप अर्थात् बतासे लुप भनेर चिनिने चर्चित पर्यटकीय स्थल 1999मा युनेस्को विश्व सम्पदा सूचीमा स्थान पाएको दार्जिलिङ, पश्चिम बङ्गाल, भारतमा अवस्थित एक प्रसिद्ध ऐतिहासिक रेल संरचना हो। यो दार्जिलिङ हिमालयन रेलवे DHR को हिस्सा हो। दार्जिलिङ सहरबाट करिब 5 किलोमिटर टाढा घुम स्टेसनभन्दा तल रहेको बतासिया लुप समुद्री सतहबाट 7407 फिट उचाइमा अवस्थित छ। यस स्थानमा रेल ट्र्याकले सानो पहाडको वरिपरि घुमेर उचाइ घटाउने उद्देश्यले सर्पिल आकारमा निर्माण गरिएको रेलको संरचना हेर्नका लागि दिनदिनै पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। बतासिया लुप सन् 1919मा निर्माण गरिएको हो। यसको मुख्य उद्देश्य दार्जिलिङ हिमालयन रेलवेको गतिलाई सहज बनाउनु थियो। आजको दिनमा बतासिया लुप एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यहाँबाट दार्जिलिङ सहर, कञ्चनजङ्घा हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यस स्थानमा गोर्खा सैनिकहरूको स्मृतिमा एक युद्ध स्मारक पनि स्थापना गरिएको छ, जसले भारतीय सेनामा सेवा दिँदा आफ्नो जीवन बलिदान गरेका गोर्खा सैनिकहरूको सम्मान दर्शाउँछ। र घुम स्टेसनको नजिकै रहेको बतासिया लुप तपाईहरूको भ्रमणको अर्को उत्तम विकल्प बन्न सक्छ।
हो, ल, हाम्रो क्यु।
जाडो छ हजुर।
दिनु टिकट। ल, बतासे लुप भन्ने ठाउँमा अहिले हामी दार्जिलिङको।
देखाउन न।
तपाईँ देख्दै हुनुहुन्छ यहाँ। माइक अन गर्नु होला। त्यो अर्काको ठाउँ भनेर सोच्ने हो नि, हाम्रै ठाउँ हो, हाम्रै एरिया हो बतासे लुप। बतासे लुपमा अब हामी प्रवेश गरेको।
दार्जिलिङको है यो चाहिँ बतासे लुप भनेको चाहिँ।
जे होस्।
दार्जिलिङको रेल त होइन। ड्रेस लगाएर ए यहीँ पो खिचेको। हेलो, यहीँ खिचेको देखेको थिएँ कि फोटो। ए रेल आयो, फोटो खिचौँ न हामी पनि।
ट्रेनको अगाडि फोटो।
दार्जिलिङमा छौँ। यो दार्जिलिङको के अरे यो ठाउँ?
दार्जिलिङ।
दार्जिलिङको उ के स्पेसल ठाउँ चाहिँ के हो यसको नाम? के अरे?
बतासे लुप हो।
ए, हामी चाहिँ यो दार्जिलिङको यो बतासे लुपमा छौँ। यतातिर एकदम दामी छ ठाउँ चाहिँ है।
यहाँ चाहिँ एकदम राम्रो गार्डनहरू पनि रहेछ। अनि यहाँ ट्रेन पनि देख्नु पायो कि आज हामीले।
ट्रेन चढेर नि फोटो खिच्नुभयो उहाँले।
फोटो पनि खिचेँ मैले, एक दुईवटा चाहिँ खिचेको छु। गन्जी र
अब के गर्ने हो, दुरबिन हेर्दा नि केही देखिँदैन, अब हुस्सु लागेको छ।
एउटा ठाडो भिडियो बनाउनु न ठुलो।
हेर्नु त बुढी रिसाएपछि यस्तो हुन्छ हेर्नु, हेर्नु रिसाएको छैन तर बच्चा जस्तै उ गरिरहेछ।
रिसाएको अनि हुने कुरा चाहिँ गर्दैन, जे पाए त्यही गरिदिन्छ नि। बच्चा जस्तो घुमाउनु चाहिँ ल्याउने अरे नि, यस्तो गर्ने भनेको पनि दिँदैन।
आइया देख्नुभयो त, हेर्नुहोस् त पछाडिको दिदी किन हाँस्नु, नहाँस्नु न, त्यसरी हाँस्नु हुँदैन, अरूको दुःखमा रमाउनु हुँदैन।
छुट्छ मलाई, हाँसोस् न त नि।
कति राम्रो
एउटा भिडियो बनाइदिनु भन्छ।
एउटा भिडियो पनि भन्दै हुनुहुन्छ। ड्रेस लाउँछु अब, कस्तो ड्रेस लाउने लु छान्नु त। ड्रेस लगाएर कुन ड्रेस लाउने हो? डोको पनि बोक्नु मिल्ने रहेछ है।
डोको पनि बोक्नु मिल्छ।
उता छान्नु त फोटोमा हुन्छ होला नि, छान्नु।
कुन राम्रो हुन्छ मलाई सुहाउने
त्यही त, तपाईँ नेपाली होइन?
हो।
बास त्यति भन्नुहोस् मलाई बास।
ल
ल भाइ हेर
देखेछ राम्रो,
कसो लाग्यो?
राम्रो छ है त। यो कुन जातिको ड्रेस हो?
जातिको होइन भाइ,
यो चाहिँ दार्जिलिङको विशेष। ए दार्जिलिङको ड्रेस रेल हो। ल थिम्पूको महारानी जस्तै देखिनु भयो। जाडो चाहिँ त्यतिको ठिक्क छ।
खुट्टा लाग्यो भने त तपाईँ त अहिले तपाईँ काम।
अरू त त्यस्तै हो, थिम्पूको राजा जस्तै भयो नि। ल हेर्नुहोस् त, यो तरिकाले ड्रेस लगाएर अब चाहिँ
डोको लिएर चाहिँ कहाँ खिच्नु जानु? ओ डोको लिएर गार्डनमा जाऊँ।
हजुर डोकोमा त्यो पर्स हाल्नु हो त्यसरी।
कुन डोको लिनु? मेरो भिडियो बनाउनु अनि।
अब गाउँघरमा चाहिँ काम गर्नु नसक्ने, आएर चाहिँ लाउनै पर्ने, बोक्नै पर्ने। हेर्नु त के बाध्यता हो।
त्यो होइन ल, यहाँ ऊ डोको भनेको यहाँको।
हजुर लु हेर्नुहोस् त,
कुन चाहिँ लाउनु डोको?
साह्रै राम्रो पो देखियो त। त्यही ठिक छ, हो ल त्यही ठिक छ।
सानो के हो?
ल है हेर्नुहोस् अब रेलको लिकै लिक हिँड्ने
हामी लाग्यो खेतालो। म रेलमा
लडिन्छ हौ त्यो। भयो र नहेर्नुहोस्
हेर्नुहोस् दार्जिलिङ।
दार्जिलिङ। म भन्दै थिएँ चस्केटी, हेर्नुहोस् त खुट्टा चस्कियो यो
होइन मेरो खुट्टा चस्कियो यार। दार्जिलिङमा चाहिँ म डोको बोकेर हिँडिरहेको छु है।
दार्जिलिङको डोको हेर्नु न,
यहाँ चाहिँ सो अफको लागि डोको हो यो चाहिँ ड्रेसमा।
गाउँमा पनि लगेर डोको बोकाउने हो।
अनि कति राम्रो राम्रो ड्रेस थिएछ त। यो त बेच्ने होला नि,
ल बेच्ने होला।
लाउने कि बेच्ने हो यो?
ल है त, यो किसिमको चहल पहल छ यहाँको। व्यापार व्यवसाय पनि अब 12 बजीसम्म 1 बजेसम्म मात्रै हो। त्यहाँदेखि चाहिँ यहाँ व्यापार व्यवसाय गर्नु पाउनुहुन्न अरे। त्यही उहाँहरूले चाहिँ व्यापार व्यवसाय उठाउने तयारी गर्दै हुनुहुन्छ। व्यापार बिजनेस अब उठ्ने तयारी हुन्छ। हाम्रो मिसले पनि उहाँ एउटा सपिङ गर्नुभयो, टोपी किन्नुभयो। अनि टोपी किनेर हिरोनी भएर चाहिँ छक्क पर्दै हुनुहुन्छ यहाँले, के किन्छ भनेर टोपी किनेर हिरोनी भएर लाग्यो। बतासे लुपको चाहिँ उपहार स्वरूप, सम्झना स्वरूप होइन, पैना पनि किन्नुभएको छ।
यो पनि हो दार्जिलिङको सिनो।
अब हामी बतासे लुपलाई छाडेर अर्को डेस्टिनेसनतिर लाग्दैछौँ। धन्यवाद। के के देख्दै हुनुहुन्छ अरे? सुभाष घिसिङको गाउँहरू पनि देख्दै हुनुहुन्छ? के के देख्दै हुनुहुन्छ?
विनय तामाङको
विनय तामाङ।
अर्को पनि देखेँ, के अरे त्यो के मुभी अरे,
बर्फी।
यार बर्फी।
बर्फीको बाटो जम्मै देखेँ।
ल धन्यवाद छ तपाईँलाई, डल्लै देख्नु।
मोनस्ट्री, कुन मोनस्ट्री हो दाइ यो? डालिङ, डाली डाली मोनस्ट्री जाँदैछौँ हामी अब अहिलेको सन्दर्भमा। कालिम्पोङको एकदमै उत्कृष्ट लिटल टिबेटको रूपमा नि परिचित रहेछ। ल, अब हामी यो मोनस्ट्रीमा जाँदैछौँ।
दार्जिलिङको अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा परिचित डाली गुम्बा अर्थात् ड्रुक्स्याङ छोलिङ गुम्बा, यो प्रसिद्ध एक बौद्ध गुम्बा हो। यो गुम्बा दार्जिलिङ बजारदेखि करिब 5 किलोमिटर टाढा डाली नामक स्थानमा रहेको छ। यो गुम्बा तिब्बती शैलीमा निर्माण गरिएको र आकर्षक चित्रकला, मूर्तिहरू र रङ्गीन प्रार्थना झन्डाहरूले सजिएको छ। यहाँ ठुलो सभा हल, लामाहरूको दैनिक पूजापाठ, मन्त्र उच्चारण र यहाँबाट देखिने मन्त्रमुग्ध बनाउने दार्जिलिङको दृश्य अवलोकन गर्नका लागि यो क्षेत्र परिचित छ। यस गुम्बामा विश्वभरका बौद्ध अनुयायीहरू ध्यान र अध्ययनका लागि आउने गर्दछन्। यस गुम्बासँगै रहेको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको यस गुम्बामा अवस्थित सङ्ग्रहालय हो। यो सङ्ग्रहालयभित्र फोटो खिच्न र भिडियो खिच्न नपाइने भएकाले यहाँ समावेश गर्न सम्भव भएन। बिहानको 5 बजेदेखि बेलुका 7 बजेसम्म भ्रमणको लागि खुला रहने यस गुम्बामा भ्रमण गरेपछि धेरै कुराहरू सिक्न र जान्न सकिनेछ।